त्यो वर्डहरू म अहिले पनि सम्झिन्छु, मन यसरी चस्किन्छ। बहिनीको बर्थडेमा हामी त्यसो पनि गर्थ्यौँ। जहिले पनि म्याग्दी खोलाको तिरमा मम्मीले चाहिँ बालुवा चालिराखेको देख्थेँ क्या त्यहाँनिर। त्यसपछि सधैँ बालुवा चाल्ने अनि कहिले चाहिँ ढलनमा गरिराखेको काम गरिराखेको, हामी फर्किँदा 11-12 बज्थ्यो। अनि त्यो दृश्यहरू देख्दाखेरि त्यो मनले मान्दै मानेन। त्यहाँ त्यो पढाइतिर म के हो त्यो ड्राइभर के भन्छ त्यो मन फेरिन थाल्यो कि। काठमाडौँ गइसकेपछि सबै डकुमेन्टहरू आइसक्यो, ल तपाईँ अब विदेश मात्र जाने हो, ठ्याक्क तपाईँ विदेश जाने, पैसा चाहिँ लिएर आउनु होला भन्ने कुरा भयो। गइसकेपछि अलिअलि पैसा पनि बुझायो अनि उहाँले सबै हेर्नुभयो, उहाँलाई चाहिँ अलिकति ज्ञान थियो त्यो विषयमा चाहिँ। अनि त्यसपछि होइन यो त फेक डकुमेन्ट हो, तिमीहरूलाई कहाँ फसाउन खोजेको उसले भन्नुभयो। मुटु चुडाइ भनिदिनुहुन्छ र हे भगवान यस्तो नि हुन्छ र, भन एक्लै कहाँ जानु।
आरने गीत गरिसके पछाडि केही कन्ट्रोभर्सीका कुराहरू आए अथवा आएन?
आए दलित भन्दा बित्तिकै सधैँ हेपिनुपर्छ र सानो हुनुपर्छ, यो त अलि भएन
दुधराज भनेर चिनाउने अर्को एउटा चाहिँ एउटा ड्रिम प्रोजेक्ट जस्तै आयो, जसले चाहिँ प्रकाशलाई राम्रोसँग नोटिस हुने बनायो।
हो। पैन्ज्यालैमा
देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मनमा बाँधेको सुर।
सोचेको थिएन कि यो गीतले त्यति धेरै माया पाउँछ भनेर। हान्ने भन्दा नि किन अगमकिरहेको छु म यार।
अहिलेको एकदम राम्रो रेस्पोन्स पाएको गीत, खासमा बैनीको घर चाहिँ कता रहेछ?
घर कता हो बैनीको,
बिचमा त अब गीतको भ्यू गएन, ठिकै छ अब अर्को काम गरौँला भन्ने तरिकाको सोच भएको थियो। क्रिएटिभ मिडिया प्रोडक्सन यो युट्युब च्यानल हेरेर बस्नुहुने सबैलाई नमस्कार। म यहाँहरूलाई माया गरिदिनु भएको कलाकार प्रकाश दुतराज। प्रकाश दुतराज भनेको चाहिँ अब दुतराज भनेको चाहिँ स्पेसल विश्वकर्मा, दुतराज यिनीहरू एउटै क्याटेगोरीको थर, अनि त्यही नै हो। अब म्युजिक करियर त्यहाँ सुरु हुनुभन्दा अगाडिदेखि जानुपर्दा चाहिँ एउटा परिवारको एउटा जेठो छोरा भएको हिसाबको कारणले गर्दा ममा धेरै जिम्मेवारीहरू ठुलो भार थियो। अनि त्यति बेला परिवार अत्यन्तै चरम अत्यन्तै दुःख पीडामा चाहिँ परिवार गुज्रिराखेको थियो। घरमा त्यस्तो सम्पन्नशाली कुनै अलिकति पनि सम्पन्न परिवारको थिएन हाम्रो। त्यो दिन रातमै काम सधैँ काम गरेर अनि जीविकोपार्जन गर्थ्यौँ सबैले। मैले पनि 10 कक्षाभन्दा अगाडि पनि काममा हिँडिराख्थेँ, कहिले कता कहिले कता कामहरूमा, ढलनहरूमा पनि गइयो अनि अरूको कामहरूमा पनि गरियो। तर त्यसपछि परिवारमा चाहिँ त्यति धेरै उयो गर्दा पनि मम्मीले चाहिँ हामीलाई अत्यन्तै सम्हालेर त्यही दुःखमा पनि बहुत सम्हालेर धेरै अगाडि लगिसकेपछि म कलेजसम्म पुग्ने अवसर पाएँ। मैले 11मा पढ्थेँ त्यति बेला। अनि त्यसपछि भाइ बहिनीहरूको जन्मदिन आउँदाखेरि हामीले त्यति बेला चाउचाउ लिएर जन्मदिन मनाउँथ्यौँ क्या। एउटा चाउचाउ खाँदा पनि त्यो खालको एउटा खुसी आउँथ्यो। अनि यति धेरै खुसी हुने फेरि अब भाइ, तर म बुझ्ने थिएँ। मैले चाहिँ त्यहाँदेखि म विचलित हुन थालेँ। चाउचाउ ल्याइदिँदा उनीहरू त अब साना बच्चाहरू थाहा थिएन केही पनि। ल आज मेरो बर्थडे, आज चाउचाउ ल्याइदिनु भएको छ मम्मीले, दाईहरूले चाउचाउ ल्याइदिएका छन्, आज टक्क चाउचाउ पकाएर खाने है जन्मदिनमा। त्यो वर्डहरू म अहिले पनि सम्झिन्छु, मन यसरी चस्किन्छ। बहिनीको बर्थडेमा हामी त्यसो पनि गर्थ्यौँ। त्यसपछिबाट कलेज जान्थेँ बिहान, कलेज गयो फर्कियो, गयो फर्कियो। म मर्निङमा पढ्थेँ। जनतन त्यहाँसम्म पुर्याइदिएका थिए मम्मीले बाबाहरूले, जनतन त्यहाँसम्म पढियो। त्यसपछि कलेज जाने आउने क्रममा चाहिँ हरेक बिहान गयो, फर्किँदा फेरि जहिले पनि म्याग्दी खोलाको तिरमा मम्मीले चाहिँ बालुवा चालिराखेको देख्थेँ क्या त्यहाँनिर। त्यसपछि सधैँ बालुवा चाल्ने अनि कहिले चाहिँ ढलानमा गरिराखेको काम गरिराखेको, हामी फर्किँदा 11-12 बज्थ्यो। अनि त्यो दृश्यहरू देख्दाखेरि त्यो मनले मान्दै मानेन। त्यहाँ त्यो पढाइतिर म के हो त्यो ड्राइभर के भन्छ त्यो मन फेरिन थाल्यो कि। अनि त्यसपछिबाट अब हुँदैन, विदेश जानुपर्छ भन्ने प्लानिङ बनाइसकेपछि मम्मीसँग पनि सल्लाह गरेँ। त्यसपछि ल हुन्छ विदेश जान्छौ भने अब कुरा गर कतै चिनेको ठाउँ भन्ने तरिकाले मम्मीले पनि कुरा गरिदिनु भयो। एकजना चिनेको मान्छेहरू आफन्तहरू जस्तै थिए, आफन्तै भनौँ। त्यसपछि उहाँहरूले चाहिँ विदेश पठाउने निर्णय गरिसकेपछि काठमाडौँ प्रवेश भयो। काठमाडौँ गइसकेपछि सबै डकुमेन्टहरू आइसक्यो, ल तपाईँ अब विदेश मात्र जाने हो, ठ्याक्क तपाईँ विदेश जाने, पैसा चाहिँ लिएर आउनु होला भन्ने कुरा भयो। गइसकेपछि अलिअलि पैसा पनि बुझायो। त्यसपछि त्यहाँ पुगिसकेपछि उहाँलाई चाहिँ डकुमेन्ट दिनुभयो मलाई। अनि मेरो भिनाजु हुनुहुन्थ्यो काठमाडौँमा, उहाँलाई चाहिँ त्यो डकुमेन्ट देखाएँ मैले। अनि उहाँले सबै हेर्नुभयो, उहाँलाई चाहिँ अलिकति ज्ञान थियो त्यो विषयमा चाहिँ। अनि त्यसपछि होइन यो त फेक डकुमेन्ट हो, तिमीहरूलाई कहाँ फसाउन खोजेको उसले भन्नुभयो। पछि बुझ्दै जाँदा नभन्दै त्यस्तै रहेछ, ऊ सबैको पैसा कलेक्ट गरेर त्यसपछि ऊ मान्छे चाहिँ अर्कै ठाउँमा गइदियो। सबैजनाबाट चाहिँ 5-7 लाख 5-7 लाख, अब 2-3 लाख 50-60 हजार जति सक्छ सबैबाट लिएर चाहिँ त्यति गर्यो उसले। त्यसपछि ऊ गइदिइसकेपछि अलिअलि पैसा फस्यो। अब विदेश जाने भनेर गएको मान्छे अब घर फर्केर आउने कुरा भएन। घरमा त्यो दुःख त्यो छँदैछ त्यो कुराहरू त अब बहुत बेचैन, अब के भयो भयो कि अब। त्यसपछि त्यहाँबाट चाहिँ मैले पहिले पनि गीत गाउँथेँ, स्कुल बच्चैदेखि नै गीत गाउने बहुत सोख राख्थेँ त्यति बेलादेखि नै गीत गाउन। मेलापात गर्दा पनि एकदमै गीत गाउने, त्यहाँ जस्तै बाउसो खन्न लिएर जान्थे मलाई त्यो गाउँको दिदीहरू हुन्थे। अनि मैले काम गर्न पर्ने थिएन के त्यहाँनिर, अब काम गर्न पर्ने थिएन, गयो गीत गाइदियो उनीहरू के मैले। उनीहरूले चाहिँ त्यही गीतको उमा चाहिँ कोदो रोप्ने अरू काम उहाँहरूले गर्ने, म चाहिँ सानै थिएँ तर गीत गाइदिएँ। अनि उहाँहरूले फेरि बदलामा मलाई परि तिर्ने भन्ने हुन्छ, त्यस्तोसम्म पनि हुन्थ्यो। बहुत माया गर्थे। त्यो संस्कार अब पुरै कला संस्कृतिदेखि नै भरिपूर्ण हाम्रो समाज, त्यो समाजमा हुर्किएको भएको कारणले गर्दा त्यो ठाउँ समाजबाट धेरै कुराहरू सिक्ने अवसर पाएँ। त्यसपछि एल्बम पनि एउटा क्लब छ, त्यो क्लबको दाईहरूले चाहिँ अलिअलि सबैजनाले पैसा 2-4 हजार 2-4 हजार चाहिँ बनाइदिनु भयो र साथी सर्कलको साथीहरूले पनि गरेर 9-10 कक्षा पढ्दा फेरि मैले एउटा एल्बम गरेको थिएँ है म्याग्दी जिल्लामै बसेर उहाँहरूले गरिदिनु भएको सबै। त्यसपछि काठमाडौँ गएको, त्यहाँबाट दाईले चाहिँ ल अब दोहोरी साँझ हिँड्न त काम गर्न, अब घर जाँदैन भन्छस्, अब विदेश जाने मेसो बिग्रिहाल्यो, पैसा खाइदिइहाल्यो, अब कम्तीमा पनि अब अर्को ठाउँ गर्नलाई 5-7 महिना लाग्छ भन्ने कुरा भइसकेपछि पहिलो रात दोहोरी साँझमा गयो। अनि त्यसपछि कामको लागि रिक्वेस्ट गरेँ, ल गीत गाऊ अब भयो भने ठिकै छ भन्ने कुरा भयो। अनि गीत गाएँ। त्यति साह्रै आउनु थिएन, अब त्यो सुर ताल स्केलहरू त्यो केही पनि ज्ञान थिएन नि त त्यति बेला। अब गाउँमा गीत गाउने यतातिर, अब त्यसपछि गाउँमा गाए जस्तै त्यहाँ नहुँदो रहेछ, बहुत गाह्रो। एउटा गीत गाएँ, ल ठिकै छ अब तिमी अप्ठ्यारोमा रहेछौ, भोलिदेखि काममा आऊ भनिदिनु भयो। त्यसपछि गएँ, अलिअलि गर्दा गर्दा अब 1500 2000 स्यालेरी यस्तै यस्तैबाट बढ्दै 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 त्यसपछि पहिलो महिना चाहिँ 3500 रुपियाँ स्यालेरी दिनुभएको थियो मलाई त्यो दोहोरीको सञ्चालक दाइले। अनि त्यसपछिबाट यात्रा सुरु भएको। त्यहाँबाट आज भोलि गर्दा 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 यसरी मोहनी लगाइदियो नि गीत सङ्गीतमा, तिनकै त्यही गाउने, अब त्यही गर्दा गर्दै त्यसपछिबाट बिस्तारै अब विदेश जानुपर्छ भन्ने मानसिकता पनि त्यो हराउँदै गएको, त्यति साह्रै मोहनी लगाइदियो गीतले। अनि त्यसपछि परिवारमा पनि अब त्यहाँ बसिएको ल 5-7 महिना पछिसम्म त अब घर आउने जाने सबै कुराहरू बिस्तारै पिकअप लिँदै गयो, अलिकति घरमा पनि माहौल सहज हुँदै गयो। अनि त्यसपछि चाहिँ जनतन गर्दा गर्दै यतै भुल्दा भुल्दै चाहिँ यसरी गीत सङ्गीतमा लागियो।
आफ्नो पहिलो एल्बम सम्झिँदाखेरि के स्मरण आउँछ?
पहिलो एल्बम सम्झिँदा त्यति बेला मैले केही बुझेकै नरहेछु क्या, गीत सङ्गीतमा पनि धेरै बाटोहरू त्यो क्षेत्रहरू हुँदो रहेछन्। अनि त्यसपछि अब त्यो एल्बम गरियो, काठमाडौँ गयो। अब त्यो काठमाडौँ त्योभन्दा अगाडि गएकै थिएन।
भोइस रेकर्ड गर्न उहाँ पुग्यो। अब स्टुडियोमा कति ठुलो ठुलो कलाकारहरू, सबै नेपालको हाम्रो अग्रज कलाकारहरू, लोकदोहोरी क्षेत्रका 3-4 जना कलाकारहरूलाई चाहिँ मैले त्यहाँ देखेको थिएँ। अनि त्यसपछि जस्तै पशुपति शर्मा दाई, रामजी दाईहरू है, अनि उहाँहरूलाई त्यहाँ देखेको थिएँ कि। अनि त्यसो ओहो, अब त्यो आफूलाई त नमस्कार गर्ने नि डर भयो त्यहाँ। अब त्यसपछि हेरिराख्ने के टोलाएर हेरिराखेँ दाईहरूलाई त्यहाँ देखिसकेपछि। अब त्यसपछि पछि सबैले उहाँहरूको पालो थियो गीत गाउने, बस्नु भएको थियो त्यहाँ गफ गरेर। अनि त्यहाँ भन्दै थिएँ, अब त्यति बेलासम्म त हामी त गीत मात्रै सुन्ने, क्यासेटमा पनि सुन्थ्यौँ हामीले, त्यति ब्लुटुथको थियो चलन, फोन चाइनिज फोन हुन्थ्यो। त्यसपछि गर्दा गर्दै त्यहाँ दाईहरूलाई पनि देखेको, यति खुसी लाग्यो नि। त्यसपछि अब त्यति साह्रो उहाँहरूको गीत त्यो सुनिराख्ने, उहाँहरूको त्यो त्यहाँ प्रत्यक्ष देख्दाखेरि त संसारै जितेको जस्तो फिल भयो। अनि पछि अब बोल्ने त अब चान्स नै भएन, अब उहाँहरू व्यस्त हुनुहुन्थ्यो।
कस्तो रहेछ त त्यो बेला नजान्दा नजान्दैको गीत पनि?
के साह्रो हो दिल बस्यो सानीमा, मन लोभियो लजाउने बानीमा, सिमसिम पर्यो पानी पिरती त लाम भन्यो, हो कि हैन झुक जानिए। यही नै हो।
दोस्रो एल्बममा कुरा गर्नुपर्दा र त्यो बिचको सङ्घर्षको कुरा गर्दा दोस्रो एल्बमसम्म पुग्दाखेरि चाहिँ के के परिवर्तन भयो त जीवनमा?
त्यसपछिबाट पहिलो र दोस्रोको यो बिचलाई चाहिँ हेर्दाखेरि अब त्यो पहिलो एल्बम गर्दाखेरि त्यति तनाव थिएन। त्यो अब साथीहरूले ल गाउनुपर्छ त अहिले गीत गाएँ नि त गर भनेर अब उहाँहरूले चाहिँ गरिदिनु भएको कुरा हो। त्यसपछि दोस्रोमा चाहिँ अब आफै दोहोरी अब लगभग 4-5 वर्षको ग्यापपछि मात्र भएको। त्यसपछि दोहोरी साजमा काम गर्ने गर्दा गर्दै अलिअलि यताउति गर्दा गर्दै चाहिँ काम गरिरहँदा त्यो अलिक सहज चाहिँ भयो जे होस्।
त्यस पछाडिको पिरियड चाहिँ कसरी कन्टिन्यू भयो त?
त्यसपछि अलिकति माया गर्ने मान्छेलाई हिम्मत एउटा आउने एउटा हुन्छ नि, यो गर्छु भन्ने टाइपको आउने चाहिँ त्यो साथ सपोर्ट माया आशीर्वाद पाउँदै गयो भने हुँदो रहेछ। त्यसपछि अलिअलि दर्शक श्रोताहरूको माया पाउँदै जाँदै गर्दाखेरि बिस्तारै अर्को एल्बम गरौँ भन्ने। त्यसपछि पछ्यौरीको तातो एकनारायण भण्डारी सरले चाहिँ लेख्नु भएको गीत हो। त्यो गीत मैले र शान्त परियारले गाएका थियौँ। गाइसकेपछि त्यो गीत गायो। त्यसपछि अर्को तिज गीत पनि गऱ्यौँ एउटा, जाममाया बेनीको बजार भन्ने। त्यसपछि त्यो गीत पनि सरिता खनाल दिदी र मैले गाएका थियौँ, उहाँले र मैले गऱ्यौँ। त्यसपछिबाट ठिकै चलिरहेको थियो। त्यसपछिसम्म चाहिँ ठिकै थियो सबै कुराहरू चाहिँ। त्यति बेलासम्म पनि अब अवसर पायो भने, राम्रो ठाउँ पायो भने ठ्याक्क विदेश जानुपर्छ भन्ने प्लानिङ चाहिँ थियो। हेरी पनि राख्थ्यौँ हामीले। जस्तै अब त्यति बेलासम्म चाहिँ अब धेरै ठाउँमा खोज्थ्यौँ, सोध्थ्यौँ भने अब विदेशको लागि कतै राम्रो अफर छैन भन्ने तरिकाको त्यो आइरहेको थियो क्या दिमागमा आउने, साथीसँगीलाई सोधिराखिन्थ्यो। त्यसपछि
अब यता तिजको गीत गरिरहेको, अरू अरू सामान्य गीत गरिरहेको मान्छेलाई एकैपटक आरने गीतमा पुग्दाखेरि म एज अ निर्देशक पनि बन्न सक्छु होइन, म स्टोरी बेसमा काम गर्न सक्छु भन्ने चाहिँ यो चाहिँ त्यो सिकाइ हो अथवा चाहिँ पहिलेदेखिको त्यो बिचको पिरियडले चाहिँ परिवर्तन बनाइदिएको?
सबैभन्दा ठुलो कुरा चाहिँ अभाव हो क्या। मान्छेले जब अभाव हुन्छ नि त्यहाँबाट त्यो हुँदो रहेछ त्यो कुराहरू। के भयो भने बिचमा फेरि के भनाइहरू नि खानु पर्यो, सुन्नु पर्यो क्या। अब जस्तै सिनियर, अब नाम त नलिउँ अप्ठ्यारो है, तर केही अत्यन्तै अग्रज कलाकारहरूले चाहिँ एक दुईजनाले चाहिँ केही कुराहरू भन्नुभएको थियो क्या, त्यो मनमा लागिरहने कुरा। त्यसपछि मैले एल्बम पनि गरिनँ। अनि अब गीत सङ्गीतमा अब पैसा पनि धेरै नै खर्च भइसक्यो। अब विदेश जानु पर्यो कि त अब यति केही गर्नु पर्यो भन्दा बिचमा चाहिँ अब अलिकति गीत सङ्गीतको यात्रालाई बाटोलाई चाहिँ अलिकति फेरौँ, अलिकति फराकिलो बनाएर जानुपर्छ भन्ने लाग्दाखेरि बिस्तारै बिस्तारै एउटा हाम्रै समाजमा घटेका कुराहरूलाई गराउन भन्ने तरिकाले चाहिँ आरने यो टाइटल दिएर चाहिँ एउटा गीत बनाएँ। एउटा स्टोरी बेसमा बनेको गीत हो यो चाहिँ।
त्यसपछि यो गीत बनाइसकेपछि सोचेको थिइनँ कि यो गीतले यति धेरै माया पाउँछ भनेर। 3-4 लाख भ्यू गइदियो। अनि त्यसपछि त्यहाँबाट अब के गर्नुपर्छ भन्ने एउटा जोस इनर्जी आइसकेपछि गर्दा गर्दा यहाँहरूले दिनुभएको माया आशीर्वादले गर्दा छु।
जस करियरमा मलाई यही गीतले चाहिँ चिनायो भन्ने चाहिँ ठ्याक्क सुरुवातमा सुरुका गीत त सुरुको भइहाल्यो, त्यस पछाडिको गीतमा चाहिँ मलाई दर्शक श्रोताले यहाँबाट चाहिँ नोटिस गर्न सुरु गरे है भन्ने चाहिँ कहाँबाट भयो?
आरनेले चाहिँ एउटा माहौल क्रिएट गरिदियो, त्यो मलाई चाहिँ एउटा ऊर्जा दियो अनि धेरै माया पनि पाएँ त्यहाँबाट चाहिँ धेरै।
यो अलिकति फरक परिवेशमा बनेको जस्तो बनेको म्युजिक भिडियो छ होइन। यो आरएनएको बारेमा केही कुराहरू भन्दाखेरि चाहिँ के लाग्छ, यसमा समाजमा भएको यथार्थ कुरालाई ल्याइएको हो अथवा केही चिजहरू काल्पनिक पनि छन् त्यसमा?
अब सिर्जना रचना भन्ने कुरा त अब बकिएर बनाउने हो मन, तर आरनेमा चाहिँ रियल स्टोरी नै छ प्रायः जसो। अब कतिपय हिजोको दिनमा जात मिलेन भनेर कोही प्रेम हुन्थ्यो, मान्छे भिडदेखि हाम फाल्थे माया गर्ने जोडीहरू, त्यो अनेक घटनाहरू त धेरै सुन्नमा आएको, अब तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि अब सुनिरहेका छौँ। त्यो कुराले गर्दा त्यो चाहिँ समाजमा भए गरेकै घटनै हो, रियल स्टोरी नै हो त्यो चाहिँ, भनौँ न थोरै काल्पनिक पनि छ।
आरने गीतलाई सरस्वती सम्झिँदा
मुटु चुडाइ भनिदिनुहुन्छ र हे भगवान यस्तो नि हुन्छ र।
भन एक्लै कहाँ जानु, म नि तिम्रै हुन्थ्यो होला, हाम्रो कुरा सुन्थ्यो होला, तिम्रै जात भए मैले जन्म लिएको भए सानो छैन।
जस्तै यो आरने गीत अनि दोहोरी साँझमा हुने चाहिँ अलिकति त्यहाँका जस भित्रको पर्दाभित्रको कालो छाया, जस्तै दोहोरी साँझभित्र पनि डार्क साइडहरू त छ नि त होइन। अनि आरने गीत यो हेर्दाखेरि चाहिँ केही कम्बिनेसन त्यताबाट आएको हो अथवा अरू केही हो?
जस्तो कि
जस्तै भेदभावका कुराहरू अहिले समाजमा तीव्र रूपमा उठिरहेका छन् नि त होइन। अनि आरने गीत होइन, त्यस लगत्तै धेरै घटनाहरू देशव्यापी रूपमा पनि भएका घटनाहरूका कुराहरू छन् होइन। जस्तै यो विषयहरूमा चाहिँ जस्तै कतिपय कुराहरू भोगेर गरिन्छ भने कतिपय कुराहरू काल्पनिक रूपमा पनि गरिन्छ नि त।
हो, यो चाहिँ भोगेकै हाम्रै समाजको कथा हो, यही हुने गरेका भए गरेका त्यही घटनाकै कुराहरूलाई नै लिएर त्यही समाजमा जे हुन्थ्यो जे भएको थियो त्यही कुरालाई नै लिएर थोरै अलिकति काल्पनिक बनाएर चाहिँ बनाएको स्टोरीमा बनाइएको गीत हो यो चाहिँ।
आरने गीत गरिसके पछाडि केही कन्ट्रोभर्सीका कुराहरू आए अथवा आएन?
आए धेरै म्यासेजहरू पनि आएको थियो, धेरैजनाले म्यासेज गर्नुभएको थियो। अनि दलित भन्दा बित्तिकै सधैँ हेपिनुपर्छ र सानो हुनुपर्छ, यो त अलि भएन, गाली भन्दा पनि अब यसरी जानुपर्छ र सल्लाह दिनुभएको थियो, सुझाव, अबको नेक्स्ट पार्ट गर्दाखेरि त्यसरी जानुपर्छ भन्ने तरिकाले। अब हामी कलाकार बगिन्छौँ नि त, भावनामा बगिँदा अब कता पुगिन्छ। त्यसपछि धेरैले भन्नुभएको थियो अब समाज परिवर्तन भइसक्यो, अब चाहिँ हिजो जस्तो आज छैन, आजकल धेरै कुराहरू फेरिएको छ तरिकाले चाहिँ धेरैले म्यासेज गर्नुभएको थियो। अबको पार्ट बनाउँदा पार्ट 2 बनाउनु भयो भने यसरी बनाउनुहोस् है भनेर सजेस्ट गर्नुभएको थियो त्यहाँनिर चाहिँ।
त्यस पछाडिको अर्को एउटा चाहिँ प्रकाश धुतराज भनेर चिनाउने अर्को एउटा चाहिँ एउटा ड्रिम प्रोजेक्ट जस्तै आयो, जसले चाहिँ प्रकाशलाई राम्रोसँग नोटिस हुने बनायो।
हो पैन्ज्यालैमा
हो देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुर कनी सर्कियो, बैनी झ्यालैमा कठै मोया बस्यो लौ ख्याल ख्यालैमा।
यो गीतमा चाहिँ सुजल बम र दीप सागरजी प्ले हुनुभएको छ। यो सोचेको थिइनँ कि यो गीतले त्यति धेरै माया पाउँछ भनेर।
जस्तै प्रश्न आएको थियो कि तपाईँको गीत कहिले करोडको क्लबमा पुग्छ भन्ने चाहिँ प्रश्नहरू पनि आएका थिए।
तपाईहरुले हेरिदिनुहोस्, मन पर्यो भने सेयर गरिदिनुहोस् अनि पुग्छ। यति भन्नु। देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मनु बाँधेको सुर कनी सर्कियो बैनी झ्यालैमा, ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा।
कुनै एउटा सिर्जना चल्यो र त्यस पछाडिका केही सिर्जनाहरू त्यो अनुरूप चाहिँ अथवा दर्शक श्रोताको अनुरूपमा चाहिँ ल्याउनको लागि फेरि अर्को चाहिँ चुनौती चाहिँ कतिको हुँदो रहेछ?
चुनौती त अब हुने नै भयो नि त, चुनौती त
जस्तै बैनी झ्यालैमा एक प्रकारले त्यो धेरै प्रचार प्रसार नगरिकन पनि राम्रोसँग हिट भएको गीत हो नि त, होइन?
हो।
त्यस पछाडिको अन्य गीतहरूलाई लिएर आउँदा त दर्शक श्रोताले ए पहिला यस्तो निकालेको थियो फेरि अब यस्तो गरेछ भन्ने त हुन्छ नि त।
अब त्यो थोरै मात्रामा भयो, तर जे सोचेर सोचे जस्तो कामहरू त सबै कहाँ हुने र फेरि अब त्यो हुने कुरा नि भएन। अनि त्यति साह्रै चाहिँ भएन। त्यसपछि पनि गीतहरू चाहिँ पाइलाहरू रोकिएन नि, हिँडिराख्यौँ, तर ठिकै भयो।
जस्तै बैनी झ्यालैमाले जुन एउटा सफलता दियो नि, त्यो सफलताले चाहिँ प्रकाशलाई चाहिँ कतिको चाहिँ अझ जिम्मेवारी भएको महसुस गरायो त?
त्यो सफलताले चाहिँ जिम्मेवारी त अब हुने नै भयो सबै कुराहरूलाई हेर्दाखेरि त होइन। अब तर त्यो सफलतापछि चाहिँ त्यो गीतले त्यति धेरै माया पाइसक्यो, त्यति पाइसकेपछि चाहिँ अब एक दुई वर्ष चाहिँ अझ केही गर्न सकिन्छ है भन्ने त्यो आँट एउटा हिम्मत चाहिँ दिएको हो त्यो गीतले धेरै।
अनि त्यस पछाडिका गीत सङ्गीतहरूलाई फेरि कसरी आयो त?
अब त्यही हो, कन्टिन्युटी दिँदै क्रममा चाहिँ त्यसपछि डाँडै काटेर पञ्चेबाजा गीत त्यो गीत गरियो। त्यसपछि त्यो गीतपछि चाहिँ तिरिरि गीत गरियो।
तिरिरि गीतको प्रसङ्ग थोरै यहाँनिर गरिरहँदा एउटा द्वन्द्वकाललाई चाहिँ सम्झना स्वरूप भनौँ न, एउटा चाहिँ त्यो द्वन्द्वकाललाई चाहिँ रिप्रेजेन्ट गर्ने तरिकाले बनाइएको गीत चाहिँ थियो, होइन?
ओ हो।
त्यो गीत एउटा बहुअपेक्षित गीत जस्तो लाग्छ, म्युजिक भिडियो।
बहुअपेक्षित भन्दा पनि अब त्यो यहीँ भएकै घटना हो। यही हाम्रो म्याग्दी जिल्ला बेनी हान्ने भन्ने कुरा आएको थियो नि त। बेनी हान्ने भन्दा नि किन अगमकिरहेको छु म यार। म्याग्दी जिल्ला आक्रमण भएको थियो, त्यति बेला हामी पनि यहीँ थियौँ, यहीँ बस्थ्यौँ। अनि त्यो आफ्नै आँखाले सबै कुराहरू चाहिँ देखेको भएको कारणले गर्दा एउटा इतिहास हो। भोलिको दिनहरूमा पनि एउटा होला भन्ने हिसाबले थोरै त्यो परिवेशमा मात्रै प्रवेश बनेर गएर अनि केही काल्पनिक कुराहरू पनि राखेर बनाइएको म्युजिक भिडियो, तर ठिकै भयो। हो बरु होला ए ज्यानको चिहान, आँखा खोल्छौ तिमीले हर बिहान, तिरिरि मुरली बज्यो तारे भिर, दुई दिने चोलाको भर छैन, यही लाग्छ ए हजुर मनमा साह्रै पिर, यही लाग्छ ए हजुर मनमा साह्रै पिर। सँगै जिउने मर्ने हजुर कसमै खाएको छौँ भो भो नलेऊ पिर। यो तृप्तिजी र मैले गाएको गीत हो। यसमा चाहिँ माया प्रेमलाई समेटिएको छ अरू कुराहरूभन्दा पनि।
अब लागौँ अहिलेको एकदम राम्रो रेस्पोन्स पाएको गीत। खासमा बैनीको घर चाहिँ कता रहेछ?
अब छैन अहिलेसम्म त्यस्तो घरहरू बनाए, त्यो गीततिरै जानुपर्छ।
झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हौ पँधेरी। झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हो पँधेरी। लेको चरी कहाँ झर्यो, घर कता हो बैनीको, लौ न साह्रै मन पर्यो।
यो गीतको सिर्जनाको बारेमा थोरै भन्नुपर्दा यो किन
यो गीतको चाहिँ सिर्जना चाहिँ जस्तै कि तपाईँको त्यो हिजोको दिनमा पुराना कुराहरूलाई लिएर सबै कुराहरूलाई त्यसरी नै एकै ठाउँमा राखेर बनाइएको, जस्तै म्युजिक भिडियोको कुराहरू, लयको कुराहरू, शब्द उच्चारणका कुराहरूदेखि लिएर त्यसपछि गीतको ठेको, टाइटल, सबै कुराहरू जे हिजोको दिनमा जे भयो गरेको थियो त्यही कुरालाई नै अलिकति परिमार्जित गरेर लिएका मात्र हुन्। अनि धेरै माया गरिदिनु भएको छ। Thank you.
गीत अहिले राम्रो रेस्पोन्स पाइरहेको छ होइन? यो सायद यो नै पहिलो इन्टरभ्यू होला सायद करियरको, अरू अरू त अरू तरिकाले के होला, तर सबै समेटिएर गरेको चाहिँ यो
हो। सुरुदेखिको यो चाहिँ पहिलो हो।
चाहिँ पहिलो।
त्यसको लागि सबभन्दा पहिला हाम्रो भूपेन दाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
कुरा के छ भने यहाँ चाहिँ अब यो गीत सङ्गीतको बारेमा कुरा गर्नुपर्दा र अहिलेको गीतको यसको यो समग्र रूपमा चाहिँ कस्तो खालको रेस्पोन्स आइरहेको छ त यो गीतबाट अहिले?
यो गीतलाई यति धेरै धेरै सोचे भन्दा पनि धेरै धेरै दर्शक श्रोताहरूले माया दिनुभएको छ। बिचमा त अब गीतको भ्यू गएन, ठिकै छ, अब अर्को काम गरौँला भन्ने तरिकाको सोच भएको थियो। तर पछि फेरि कहाँबाट अब गीत चाहिँ एका दुई एका दुई हुँदा गर्दा गर्दै धेरैले माया गरिदिँदा गरिदिँदै गरिदिँदा गरिदिँदै अहिले धेरै माया बढ्यो, धेरैले आशीर्वाद माया दिनुभएको छ।
गीतको कुन पक्ष चाहिँ बलियो जस्तो लाग्छ, शब्द, स्वर, लय अथवा भिडियो?
हो हो, यो त सबै चारै पक्ष, कति चारवटा छ है, लय, शब्द, स्वर, भिडियो, यो चार पक्ष नै राम्रो भएर गीत गीत जस्तो भइदिएको।
स्वर अनि भिडियो।
Thank you so much.
गीत त चल्यो, अब यसको पोजिटिभ रेस्पोन्स आइरहेको छ होइन? अनि त्यो सँगै अब योभन्दा अघिल्लो गीत चाहिँ अब बैनी झ्यालैमा पनि हिट छ होइन? बैनी झ्यालैमाको पार्ट 2 चाहिँ आउँछ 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 भन्दा भन्दै नआएको हो, फिमेल भर्सन त आयो होइन?
हो,
त्यसको पार्ट 2 आउने कहिले भन्ने कुरो भयो कि यो गीतको सफलतासँगै त्यो पनि जोडिएर आयो।
यो चाहिँ अब हुन्छ, लकडाउनमा अलिकति यो खुलोस्, अलिकति यो जुन समस्या यो परिस्थितिमा हामी गुज्रिराखेका छौँ यो अलिकति सहज भइदियो भने काम चाहिँ गर्छौँ।
जस्तै अघिल्लो गीत बैनी झ्यालैमा, यो चाहिँ घर कता हो बैनीको, यहाँ चाहिँ के साथीहरूको प्रश्न चाहिँ कस्तो छ भने दर्शक श्रोताको, बैनी शब्द फाप्या हो।
हो। अब के भनौँ, त्यही भन्ने त होला। अब फापेको भन्दा पनि अब त्यो गीतको मेलोडी, त्यो गीतमा प्रयोग भएका अन्य शब्दहरू जुन राख्ने क्रममा चाहिँ त्यो राख्दा सुइटेबल हुन जान्छ कि, अनि त्यो गर्यो तर मन पराइदिनु भएको छ।
अब जस्तै अब यो गीतसँगै अब आगामी प्रोजेक्टहरू र यो यति गरिरहँदाखेरि अब सबै चिजहरू चाहिँ समग्रमा आउँछन् नै होइन? तर यहाँ चाहिँ के रहन्छ भने कतिपय साथीहरूको प्रश्न के छ भने प्रकाश एकदम सोझो केटा, पहिलाको त्यसरी दुःख गरेर आएको केटा अहिले सफलतासँग कति मात्तिने त होइन भन्ने कुराहरूको प्रश्नहरू पनि आइरहेको छ।
पापा त्यस्तो त हुँदैन कहिले नि। अब मात्तिने आत्तिने भन्ने कुराहरू त छैन। अब यो मात्तिने आत्तिने भन्ने कुरा खै त्यो त आउँदैन, दिमागमै आउँदैन यो कुराहरू चाहिँ। अब जे छ म यत्तिकै नर्मल्ली चलोस् जिन्दगी, पाइलाहरू नरोकिउन् भन्ने मात्रै हो सर, र हिँड्न पाऊँ, यहाँहरूको माया आशीर्वाद सधैँ यसरी नै पाइरहँ।
हिजोको प्रकाश जुन चाहिँ स्कुलबाट गएर गीत रेकर्ड गरेर आएको प्रकाश र आजको यो प्रकाशमा कति चिजहरू चाहिँ भिन्नता छ र के के चिजहरू समानता छ?
फरक चाहिँ केही पनि छैन, हिजोको प्रकाश र आजको प्रकाश एउटै हो। फरक छ त थोरै अनुभवहरू, थोरै सङ्घर्षका कुराहरूमा चाहिँ सिकेका कुराहरू तिनै मात्र हुन्, नत्र भने त्यस्तो केही पनि भिन्नता छैन, जे थिएँ त्यही छु।
जस्तै अब भिन्नताको कुरा गर्दा जस्तै हिजो प्रकाशले जुन मैले यसरी दुःख गरेर आएँ भन्ने कुरा आयो नि, र आज पनि त त्यो हो, शारीरिक रूपमा दुःख गर्नुपर्ने कुराहरू नभएर अन्य चिजहरूमा त अझै पनि धेरै सङ्घर्षहरू त छ होला नि।
छ नि, कहाँ जिन्दगी यति धेरै यति लामो छ, यति जिन्दगी कहाँ पछिसम्म अझ कतिसम्म पछिसम्म अझ हिँड्नु छ। त्यो हिजोभन्दा पनि झन् धेरै मेहनत अहिले गर्नुपर्ने छ, गाह्रो छ नि त।
एकपछि एकपछि अर्को सफलता आउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकपछि अर्को त्यही हो। अब जस्तै अब अहिले त्यही एउटा इनर्जी एउटा के भन्छ त्यो बाइक चढेर हिँड्यो, त्यसपछि पेट्रोल सकिन्छ, थोरै पेट्रोल हालेर अनि अलिकति टाढामा पुग्छ नि, त्यही यात्राको अलिकति लम्ब्याउने दूरी। अहिले गीतमा धेरै माया पायो, अब कम्तीमा पनि एक डेढ वर्ष जतिलाई चाहिँ त्यो तेल जस्तै गरेर इनर्जी चाहिँ रहिरहला। त्यो माया यति पावर हुन्छ नि, त्यो हामीलाई दिने माया हुन्छ नि, एउटा यस्तो गर है उस्तो गर, यो गर तैँले यहाँ त्यो गर भनेर सबैले एउटा माया आशीर्वाद दिनुहुन्छ नि, त्यो कुरामा यति पावर हुँदो रहेछ नि, फिल गर्छु अहिले।
त्यही इनर्जी फिल गर्ने गीत सुनौ त्यसो भए।
यो अत्यन्तै धेरै धेरै रुचाइएको हो यो टुक्का। दाँतै तिम्रो झार दिउँला, नजिस्काऊ है मार दिउँला, है दाँतै तिम्रो झार दिउँला, नजिस्काऊ है मार दिउँला, लेको चारी कहाँ झर्यो, घर कता हो बैनीको, लौ न साह्रै मन पर्यो, घर कता हो बैनीको, लौ न साह्रै मन पर्यो।
यो सँगै अब आगामी प्रोजेक्टहरू के कस्तो छन् त? अब
आउँदैछ एउटा त अब मैले यही भनौँ न क्रिएटिभ मिडिया प्रोडक्सनसँग पनि सहकार्य गरेको छु। Special thank you so much भन्न चाहन्छु भूपेन दाईलाई। थैबरा पिरती यो नामक बोलको गीत छ, केही समयपछि आउला।
आगामी प्रोजेक्टहरू पनि तयारी छन्।
अरू पनि अब बिस्तारै हुँदैछ भनौँ, अब त्यति साह्रै सबै प्रिपेयर भएको चाहिँ छैन।
प्रकाशलाई सोधिने अत्याधिक धेरै सोधिने प्रश्न के हो?
मलाई धेरै सोधिने प्रश्न चाहिँ किन यस्तो दुब्लो भएको भन्छन् सबैले, त्यही हो। अन्तिममा चाहिँ मलाई चाहिँ यहाँसम्म आइपुग्दासम्म साथ दिनुहुने तपाईँ सबैलाई सबैभन्दा पहिला त यो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया साथ सपोर्ट दिइराख्नु होला। यहाँहरूले दिनुभएको सल्लाह सुझाव माया त्यो कुराहरू यहाँ मनैभरि राखेको छु। जति सक्छु त्यति काम गर्दै जान्छु। यहाँहरूले माया दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा र विश्वास छ। यानी माया मलाई बुन्या जाले रुमाल ल्याउ बोटा भरेर, सालको पात मै बजाउँदा आउ खोले तारेर, डाँडैमा भेटौँला मायाको झल्को मेटौँला नभन्नु कसैलाई, मायाको झल्को मेटौँला नभन्नु कसैलाई।